नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, देशमा पटक्कै वातावरण भएन छैन भनेर साहुसँग ऋण लिएर विदेशतिर हानिएका युवाहरूको लास फर्किए बारे छ आजको पावर न्युज। जुन दृश्य नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिन्छ हर दिन, अभाव, समस्या र दुःखका बीच देशबाट हाँसी खुसी गएका नौजवानहरू सेतो बाकसमा लास बनेर आइरहेका छन् र देश चुपचाप स्वीकार गरिरहेको छ।
दुई पाँच दुई चार पैसा कमाएर ल्याउँला र घर परिवारमा आफ्नो बालबच्चाको भविष्य उज्जवल पारौँला भन्ने उद्देश्यले हिँडेको।
त्यही अहिले पनि कमाएर केही गरौँला भन्ने उसको सपना थियो होला।
आत्महत्या गरेर भने त्यतिकै टाल्न खोजिरहेछ उहाँको कम्पनीले।
जसरी अर्को गेटबाट वैदेशिक रोजगारका लागि नेपालीहरू विदेशतर्फ गइराखेका छन् भने अर्को गेटबाट नेपालीहरू यो सेतो बाकसमा लास बनेर आइराखेका छन्।
नौजवानहरू पठाएर तिनको लास स्वीकारिरहेको देशको कथा। रोजी रोटीका लागि विदेशी भूमिमा पुगेका नेपाली नौजवानहरूको लासको कथा हो यो। जो विदेशमा रोजगारीका लागि गएका छन् तिनको मृत्यु हुँदा सँगसँगै रहेका साथीहरूले मृत्युको खबर त पाउँछन् तर केही गर्न सक्दैनन् अर्काको देशमा। सिर्फ लासको साक्षी भन्दा बेगर त्यसपछि बाकसमा लास हालेर नेपाल पठाउन सक्छन्। यस्तै छ नियति, किनकि त्यो अर्काको देश हो, त्यहाँको कानुनमा बाँधिनै पर्छ। र आज हामी पावर न्युजमा यस्तै नेपाली नौजवानहरूको लास स्वीकार गर्नुको विकल्पहीन सत्यमा एक दिन त्रिभुवन विमानस्थलमा झरिएका लासको कथा प्रस्तुत गर्छौं।
अहिले दैनिक 1500 भन्दा बढी नेपालीहरू विभिन्न सपना बुनेर विदेश गइरहेका छन्। विदेश गएर धन सम्पत्ति धेरै जोड्ने, पारिवारिक सुख दिने जस्ता सपना बोकेर नेपाली युवाहरू विदेशतिर गइरहेका छन् र यो त्यही दृश्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। यो गेटबाट जाने नेपालीहरूको मन जति हर्षित हुन्छ, त्यसको ठिक विपरीत कथा छ अर्को गेटको। विदेश गएर सपना देख्ने मध्ये तिनै युवाहरूको शव हो यो, जो अहिले बाकसमा प्याक भएर आइपुगेको छ नेपाल। वैदेशिक रोजगारीका लागि गएका नेपालीहरूको यही दुखद कथा छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्ना आफन्तहरूको शव बुझ्न नेपालीहरूको ताती देखिन थालेको छ आजकल। निकै दर्दनाक र कारुणिक दृश्यहरू हाम्रो क्यामेरामा कैद भएका छन्। दृश्य नम्बर 1, उनी कैलाली जिल्लाको सानेपानी 4 घर भएकी ममता मैनाली। 4.5 महिना अघि साउसँग 1,50,000 रुपैयाँ ऋण गरेर रोजगारीका लागि मलेसिया पुगेका उनको श्रीमानको शवको प्रतीक्षामा थिइन् उनी। मनभरि पीडा र आँखाभरि आँसु लिएर उनले श्रीमानको लास कुरिरहेको दृश्य निकै पीडादायी थियो। मलेसियाबाट कफिन अर्थात् ठुलो बाकसमा आएको श्रीमानको शव कुर्दा कुर्दा आँखा थाकिसकेका थिए।
एक छोरी एक छोरा रहेकी मैनाली परिवारले सोच्दै नसोचेको पीडा बेहोर्नु पर्यो। 4.5 महिना अघि धेरै पैसा कमाउने सपना सजाएर विदेशिएका श्रीमान बाकसमा प्याक भएर आएपछि उनको परिवार भाव विह्वल छ यति बेला र ममता केही बोल्न पनि सक्दिनन्।
अब कसरी जिन्दगी चलाउनुहुन्छ?
भाव विह्वल अवस्थामा रहेकी मैनालीले श्रीमानको मृत्यु भएको झण्डै 3 सातापछि शव नेपाल आएको हो। अहिलेसम्म क्रिया खर्च नपाएको र यसका लागि पहल गरिदिन ममताका आफन्तले आग्रह गरे।
जति क्षतिपूर्ति आउँछ चाहिँ अब त्यो चाहिँ हामी दिलाइ पाऊँ भनेर हामी त्यही अनुरोध गरिरहेको छौँ सबैभन्दा ठुलो।
दृश्य नम्बर 2। नवलपरासी स्थायी घर भएका मनोज उपाध्याय आफ्नो जेठानको शव लिनका लागि विमानस्थल आइपुगेका थिए। एक वर्ष अघि मात्र रोजगारीका लागि मलेसिया पुगेका उपाध्याय परिवारको कथा दर्दनाक छ। साउसँग ऋण माउलो गरेर विदेश गएका उनका जेठानको मृत्यु पश्चात परिवारमा रहेका एक छोरा र दुई छोरी र श्रीमतीको रेखदेख गर्ने अब कोही छैन र विमानस्थलमा शव लिनका लागि आएका उनका जेठानले पीडा यसरी पोख्दैछन्।
सकले त कोही पनि विदेश त जाँदैन, आफ्नो पारिवारिक स्थिति र पारिवारिक स्थितिले गर्दा आफ्नो दुई चार पैसा कमाएर ल्याउला र घर परिवारमा आफ्नो बालबच्चाको भविष्य उज्जवल पारुला भन्ने उद्देश्यले हिँडेको। अब आज यस्तो स्थिति भयो।
वैदेशिक रोजगारीका लागि जाने नेपालीहरूको मृत्यु हुँदा सरकारी पक्षबाट खासै चासो नदिएको र घटनालाई लुकाउने काम मात्र भइरहेको भन्दैछन् उनी पनि।
यहाँको सरकारले समयमै जे होस् मलेसियामा गएको कामदारहरूलाई समयमै अब तिनीहरूलाई आइपरेको दुःखहरू समयमा हेरिदिने होइन, र दूतावास मार्फत के कति अब उनीहरूको समय भएको दुःखहरू चाहिँ सकेसम्म छिटो सुनिदिने।
दृश्य नम्बर 3। दाङ जिल्लाको पर्सा घर भएका केशव गिरी दाईको शव कुरिरहेका छन्। सुरक्षा गार्डमा मलेसिया पुगेका आफ्ना दाईको मृत्यु भएपछि उनी शव लिनका लागि यहाँ आएका हुन्। करिब 3 महिना अघि मात्र मलेसिया पुगेका उनलाई नेपालमा भने जति तलब नदिएपछि नेपाल फर्किन खोजेका थिए, तर उनी कार्यरत कम्पनीले उनलाई नेपाल फर्किन दिएन र एक्कासी मृत्युको खबर आएको उनी बताउँछन्।
यहाँबाट 54,000 एग्रिमेन्ट बनाएर गएको ऊ हो होइन। अनि त्यहाँ गएर 54,000 नपाउँदाखेरि अनि त्यसपछि मेरो दाइले घर जान्छु भनेर ऊ गरेको, साउसितको छुट्टी म काम गर्दैन मलाई घर पठा भनेर ऊ गरेको भनाइ छ होइन, सुन्नमा त्यही आएको छ। अनि त्यसपछि साहुले चाहिँ घर हिँड भनेर त्यहाँबाट निकालेर अन्त लगेर कसैले मारेको यस्तो छ समाचार छ, हजुर खबर छ।
अन्त लगेर मारेको कुरा आइरहेछ।
स्थानीय मलेसियन कम्पनीले उनी त्यहाँ आत्महत्या गरेको बताएपछि घटनाको प्रकृति हेर्दा हत्या भएको दावी गर्दै उनी यसो भन्छन्।
कुनै पनि हालतमा त्यो घटनाको प्रकृति हेरेर आत्महत्या भएको जस्तो देखिँदैन। हातमा लागेको छ, टाउको फुटेको छ, घाँटी रेटेको अवस्था छ, अनि खुट्टामा चोट लागेको अवस्था छ, निलडाम देखिन्छ, काटेको घोक्रो घाँटी काटेको अवस्था छ। एउटा कोठाभरि ब्लडै ब्लड छ, रगतै रगत, ब्लडै ब्लड छ। एउटा जस्तो फिजरा जस्तो पनि छ, एउटा छटपटाउने अवस्थामा होला त्यो। त्योभन्दा त्यही हो। अनि खाट, सुत्ने खाट वरपर पनि त्यहाँ हल्का रगतको डामहरू देखिरहेछ।
दृश्य नम्बर 4। धनुषा जिल्ला घर भएका सत्यनारायण शाह आफ्नो प्यारो भाइको शव लिनका लागि विमानस्थल आएका थिए। 4 जना छोराछोरी भएको उनी 6 महिना अघि मात्र रोजगारीका लागि मलेसिया पुगेका थिए, तर उनी पनि बाँचेनन् र मलेसियामै उनको मृत्यु भएपछि शव लिन आइपुगेका उनका दाजु सत्यनारायणले आफ्नो पीडा यसरी सुनाउँछन्।
कुन दुर्घटनामा मृत्यु भएको?
गाडीले कुचिदिएछ, त्यही देशको मान्छे।
गाडीले? अनि क्षतिपूर्तिको लागि के भयो?
केही कसैले केही दिन सकेन, सबै आफ्नो लास ल्याउने पनि आफ्नै पकेटले हो, अरू कसैले दिनेवाला छैन। यहाँको मेन पावरहरूले पनि केही गर्न सकेन। एक हप्ता पहिले नै खबर गरेको यस्तो मेरो दाइलाई भएछ, तपाईँले पठाउनु भएछ, श्रमबाट के पाइन्छ कस्तो छ, केही रेस्पोन्सै लिएन।
हामीले रिपोर्टिङ गरिरहेको दिन मात्र मलेसियाबाट 8वटा नेपालीको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको थियो।
वैदेशिक रोजगारका लागि एउटा राम्रो गन्तव्य मानिएका मलेसियाबाट आज 8वटा शव यहाँ आइपुगेका छन्।
दैनिक 1500 भन्दा बढी नेपालीहरू वैदेशिक रोजगारीका लागि गइरहेका छन् भने अर्कोतिर काठको बाकसमा नेपालीहरू शव बनेर फर्किरहेका छन्। देशको युवा शक्ति विदेश पठाएर उनीहरूको शव देशले स्वीकारिरहेको छ। वर्षेनी विदेशी भूमिमा ज्यान गुमाउनेहरूको संख्या निकै बढिरहेको छ र तिनै नेपाली युवाहरूको शव स्वीकारिरहेका छौँ हामी स्वदेशमा बसेर।
जुन दिन हामी रिपोर्टिङका लागि गयौं, विमानस्थलमा एकै दिन मलेसियाबाट 8 जना नेपाली नौजवानको लास आएको थियो। दृश्यमा देखिए जस्तै यो विमानस्थलमा यस्तै हुन्छ र देशले ती लासहरू स्वीकारिरहनुको विकल्प ठान्दैन, ठानेको छैन। एकपटक कल्पना गर्नुहोस्, झोलाभरि पैसा लिएर आउला, साहुको ऋण तिर्ला वा दुई चार गाँस भए पनि मिठो मसिनो खाएर केही खुसी भए पनि सङ्गेलेर बाँच्न सकिएला भनेर विदेशिएका नेपाली युवाहरू यसरी बाकसमा लास बनेर फर्किँदा कस्तो होला? त्यो घरमा, त्यो आँगनमा, त्यो परिवारमा कस्तो होला त्यो देशमा? तर भइरहेको छ। औसतमा हेर्ने हो भने एक दिनमा 3 जना नेपालीको लास आउँछ जो वैदेशिक रोजगारमा गएका हुन्छन्। हामी यो सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। आज हामी वैदेशिक रोजगारका क्रममा मृत्यु भएका नौजवानहरूको लास नेपालमा आइरहेको विषय उठाइरहेका छौँ र झन्डै देशको आधा भन्दा बढी अर्थतन्त्रको हिस्सा वैदेशिक रोजगारमा गएका नेपालीहरूले पठाएको रेमिट्यान्समा आधारित छ र यस्तो अवस्थाका बीच ती नेपालीहरू जो कामका सिलसिलामा विदेश गएका छन् र तिनको लास पनि त्यसै सिलसिलामा त्यसै गरी आइरहेको छ। जसरी रेमिट्यान्सको तौल छ त्यसै गरी नौजवान नेपाली युवाको लासको तौल छ।
देशको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको सुरक्षा गर्नका लागि नेपाल सरकार गम्भीर देखिएको छैन। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले पठाएको रुपैयाँबाट धेरैभन्दा धेरै नेपालीहरूको मुहार फेरिएको छ र देशको प्रगति पनि भएको छ। तर तिनै नेपालीहरूले ज्यान गुमाउँदा भने सरकार किन बेखबर बनिरहेको छ, यो दुखद कुरा हो। विदेशीएका नेपालीहरूले पठाएको रेमिट्यान्सलाई मात्र सरकारले ध्यान दिने, तर ती नागरिकको जीवधनको सुरक्षाप्रति गम्भीर नबन्ने अवस्थाप्रति सरकार जिम्मेवार बन्नै पर्छ।
यही विमानस्थल हो जहाँबाट हजारौं नेपालीहरू दिनका दिन वैदेशिक रोजगारका लागि विभिन्न मुलुकहरू गइराखेका छन्। तर यही विमानस्थल हो जसरी अर्को गेटबाट वैदेशिक रोजगारका लागि नेपालीहरू विदेशतर्फ गइराखेका छन् भने अर्को गेटबाट नेपालीहरू यो सेतो बाकसमा लास बनेर आइराखेका छन्।
वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयले जसरी वैदेशिक रोजगारको क्रममा मृत्यु हुने नेपालीहरूको मुख्य कारणका रूपमा कार्डियाक हार्ट एट्याक, आत्महत्या, सवारी दुर्घटना र कल कारखानामा भएको दुर्घटनालाई लिएको छ। त्यसबारे आजसम्म कतै पनि अध्ययन र अनुसन्धान भने हुन सकिरहेको छैन। कम्पनीले जुन कारणले मर्यो भन्यो त्यही स्वीकार्न बाध्य छ परिवार। विदेशमा मृत्युको जे कारण बताइन्छ त्यसलाई सरकारले चुपचाप स्वीकारिरहेको छ। सरकारले नेपाल भित्रिएका शवहरूको साक्षी मात्र बसिरहेको छ। त्यसैले सरकार आफ्ना नागरिकहरूप्रति गम्भीर बन्नुपर्छ। विदेश गएका नेपालीहरूले के कस्ता काम गरिरहेका छन् त्यसबारे सरकार जानकार हुनुपर्छ भने के कारण यसरी श्रमिकहरूको मृत्युदर बढिरहेको छ भन्ने तथ्यलाई पनि गम्भीरताका साथ खोज्न जरुरी छ, जुन कार्यमा सरकार अहिलेसम्म गम्भीर देखिएको छैन।
नेपाल सरकारले हालसम्म 109 देशमा कामका लागि श्रम स्वीकृति दिएको छ। भारत बाहेक नेपालीहरूको कुरा गर्ने हो भने करिब 32 लाख भन्दा बढी नेपालीहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका छन्। सरकारी तथ्याङ्कलाई मात्र आधार मान्ने हो भने पनि गएको जेठ मसान्तसम्म 3293 जना नेपालीले वैदेशिक रोजगारका क्रममा ज्यान गुमाइसकेका छन् र तिनको लास यसै गरी बाकसमा आउँछ।
देशको अर्थतन्त्रमा वैदेशिक रोजगारमा गएका नेपालीहरूले पठाएको रेमिट्यान्स महत्त्वपूर्ण छ, तर एउटा डरलाग्दो तथ्य के हो भने सरकार आफ्ना नागरिकप्रति गम्भीर भएको देखिँदैन। उनीहरूले विदेशी भूमिमा के कस्ता काम गरिरहेका छन् र तिनीहरूको अवस्था कस्तो छ भन्नेमा सरकार जानकार नभएका कारण वर्षेनी नेपालीहरूको मृत्युदर बढिरहेको छ। सरकारले हालसम्म 109 देशमा कामका लागि श्रम स्वीकृति दिएको छ। भारत बाहेक नेपालीहरूको कुरा गर्ने हो भने करिब 32 लाख भन्दा बढी नेपालीहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालय अनुसार दैनिक 1500 देखि 1800 सम्म नेपाली युवाहरू रोजगारका लागि देश बाहिर गइरहेका छन्। तर ती युवाहरू रोजगारका लागि विदेशी भूमिमा पनि सुरक्षित नरहेको तथ्यहरूले देखाउँछ। सरकारी तथ्याङ्कलाई मात्र आधार मान्ने हो भने पनि जेठ मसान्तसम्म 3293 जना नेपालीले वैदेशिक रोजगारको क्रममा ज्यान गुमाइसकेका छन्। यही सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने पनि वैदेशिक रोजगारीमा नेपालीहरू असुरक्षित छन्। सबैभन्दा बढी नेपालीको मृत्यु मलेसियामा भएको छ। 5 लाख भन्दा बढी नेपालीहरू कार्यरत रहेको मलेसियामा अहिलेसम्म 1128 जनाले ज्यान गुमाइसकेका छन्। त्यसपछि साउदीमा 884 जना, कतारमा 746 जना, युएईमा 266 जना, दक्षिण कोरियामा 41 जना श्रमिकको मृत्यु भइसकेको वैदेशिक रोजगार प्रवर्धन बोर्डले जनाएको छ।
64देखि हालसम्मको तथ्याङ्कलाई हेर्दा मलेसियामा 1128 जना, साउदीमा 884 जना, कतारमा 746 जना, युएईमा 266 जना र दक्षिण कोरियामा 41 जना।
वैदेशिक रोजगारीका लागि गएका नेपाली युवाहरू विदेशमा ज्यान गुमाइरहेका छन्। रोजगारीका सिलसिलामा विदेशमा ज्यान गुमाउनेहरूमा झापाका नागरिक धेरै देखिएका छन्। झापाका 166 जनाले वैदेशिक रोजगारीको सिलसिलामा ज्यान गुमाइसकेका छन्। मोरङका 135 जना, धनुषाका 133 जना, नवलपरासीका 13 जना, सिराहाका 100 जनाले अहिलेसम्म ज्यान गुमाइसकेको बोर्डको तथ्याङ्कले देखाएको छ।
सबभन्दा बढी झापाको 166 जना, टप 5 को भन्छु म। त्यसपछि मोरङ 135 जना, त्यसपछि धनुषा 133 जना, नवलपरासी 113 जना, सिराहा 100 जना। यी टप 5 64 देखि हालसम्म बढी मृत्युदर भएका जिल्ला, वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका जिल्लाको यो चाहिँ विवरण यस्तो छ।
वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयले वैदेशिक रोजगारको क्रममा मृत्यु हुने नेपालीको मुख्य कारण यसरी औँल्याएको छ।
मृत्यु भएको मूल कारण चाहिँ कार्डियक एरेस्ट, हार्ट एट्याक बढी देखिन्छ। त्यसपछि अरू अरू कारणहरूमा आत्महत्या, ट्राफिक एक्सिडेन्ट, अनि कारखानामै हुने दुर्घटना, अनि हत्या, मर्डर, यी विविध कारणहरू पनि देखिन्छ।
त्यसैगरी वैदेशिक रोजगार प्रवर्धन बोर्डको सचिवालयका अनुसार नेपालीहरूको मृत्युको बारे अहिलेसम्म कुनै अनुसन्धान नै हुन सकेको छैन र यो कुरा उसले पनि स्वीकार गरेको छ।
हो, यसमा यो अध्ययन गर्नुपर्ने आवश्यकता छ। यो चाहिँ यो मृत्युको बारेमा छुट्टै स्टडी गरेर एउटा निष्कर्ष जे आउँछ त्यसलाई फलोअप गरेर यो मृत्युदरलाई न्यून गर्ने उपायहरूको खोजी हुन सक्छ। त्यो गर्नुपर्ने आवश्यकता छ र त्यसमा हाम्रो बोर्डले पनि त्यो यस्तो अध्ययनमा अब आगामी दिनमा यस्तो अध्ययनमा बोर्डले पनि फोकस गर्छ।
वैदेशिक रोजगारमा ज्यान गुमाउनेहरूको संख्या बढेपछि सरकारले विशेष किसिमको तालिमको आवश्यकता भएको महसुस गरेको छ, तर सरकारी निकायहरूको ध्यान त्यसतर्फ गएको छैन। वैदेशिक रोजगारमा गएका नेपालीहरूप्रति सरकार गम्भीर बन्न सकेको देखिँदैन।
वैदेशिक रोजगारका क्रममा धेरै नेपालीहरूको मृत्यु भएको फेयर यो हो। विभिन्न कल कारखानामा हुने दुर्घटना, आत्महत्या वा सवारी दुर्घटनालाई लिए पनि मूल रूपमा थप अध्ययन अनुसन्धान हुन सकेको छैन आधिकारिक रूपमा। यसकारण ती नेपालीको मृत्युको बारेमा यकिन तथ्य नेपाल सरकारले पनि दिन सकेको छैन र दिने गरेको छैन। यस्तो अवस्थाका बीच अर्काको देशमा रोजगारका लागि गएको नेपाली नौजवानको मृत्युलाई चुपचाप र जे हो भनिएको छ त्यही स्वीकारेर बस्नुभन्दा अर्को कुनै तथ्य नै छैन यो देशमा, किनकि नेपालको सरकारले यसप्रति कुनै चासो नै देखाएको छैन। यस्तो तितो यथार्थ भोगिरहेका छौँ हामी नेपालीहरू र यसलाई सुधार्ने कहिले, सुधार्ने कसले र सुधार्ने कसरी, त्यसतर्फ सरकारले नसोच्ने हो भने, नेपाली युवाहरूले नसोच्ने हो भने यो परिदृश्य अझ भयानक भएर आउन सक्छ। यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।